सूर्यको उत्तरायणको गति प्रारम्भ भएसँगै माघ 1 गतेबाट यी 5 राशि भएका व्यक्तिहरूलाई मिल्दैछ सूर्यको विशेष गरेर वरदान तुल्य आशीर्वाद, जसको कारणले गर्दा 5 राशि सर्वाधिक सफलता प्राप्ति गर्दैछन्। यिनीहरूको जीवनमा आँटेका, ताकेका, सोचेका हरेक कार्यहरू भगवान सूर्यनारायणको कृपाले भने विशेष गरेर पूर्ण बन्दैछन्। व्यक्ति ज्ञानवान, धनवान, विद्वान, बुद्धिवान भने यी 5 राशि भएका व्यक्तिहरूलाई माघको 1 गतेबाट भने चमत्कारिक रूपमा लाभहरू प्राप्ति हुँदैछ। जीवनमा एउटा समृद्धिको उदय, आनन्दताको प्राप्ति र जीवनहरूमा समृद्धि प्राप्ति भने यी 5 राशिले सफलतामा फड्को अवश्यमेव मार्नेछन्। भाग्यशाली 5 राशि रहेका छन् जुन माघको महिनामा भने यिनीहरूको भाग्य भने सूर्यको जस्तै गरी तेजिलो बन्नेछ। व्यक्ति भाग्यवान बन्दैछन्, रोकेका कामहरू पूर्ण सफलता प्राप्ति गर्नेछन्। ती कुन कुन 5 राशि रहेका छन् त? ती सम्पूर्ण विषयवस्तुहरू भने यो धर्म प्राप्तिको एउटा शुभ महिना, एउटा सूर्य उत्तरायणमा प्रवेश गर्ने महिना, एउटा यो पावन महिना, सूर्यले यो दक्षिणायनको यो कठिन मार्गलाई छोडेर उत्तरायणमा प्रवेश गर्ने महिना यानि माघको महिनामा विशेष गरेर महिनाौँ दिनसम्म भने स्वस्थानी परमेश्वरीले हाम्रो जीवनमा कल्याण गरून्, मङ्गलमय प्रदान गरून् र आनन्दता प्राप्ति गरून् भनेर एक महिना व्रत प्रारम्भ गर्ने दिन पनि रहेको छ। र यो चिसो समयमा विशेष गरेर खिर खाने, त्यस्तै गरेर यो समयमा र जुन त्यस्तै गरेर जुन चाकुहरू खाने, त्यस्तै गरेर तरुलहरू र साथै सकरगन्जीहरू खाएर हाम्रो शरीरलाई पूर्ण सन्तुष्टि र पूर्ण जुन शरीरहरूलाई एउटा तागतवर बनाउने एउटा हरेक व्रत पर्व धार्मिक हिसाबले र जुन वैज्ञानिक दृष्टिकोणले पनि एउटा पावन महिना यानि माघको महिनामा भने अवश्यमेव 5 राशि भएका व्यक्तिहरू भाग्यवान अवश्यमेव बन्नेछन्। र ती कुन कुन राशि रहेका छन् त? ती राशि भएका व्यक्तिहरूलाई सुरु गर्नुभन्दा पूर्व भने तपाईँ पनि यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा धनधान्यकी देवी, यस कृति सुख प्राप्ति गर्ने धनधान्यकी देवी, ज्ञान बुद्धि र विवेक प्रदान गर्ने वाणीकी देवी सरस्वती र धनकी देवी लक्ष्मी र साथसाथै जीवनहरूमा कल्याण प्रदान गर्ने स्वस्थानी देवीको आशीर्वाद, अनुकम्पा अनि कृपा भने तपाईँको जीवनहरूमा सदैव प्राप्ति भइरहोस्, रहिरहोस्। यही उद्देश्यले तपाईँले कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब विशेष गरेर हाम्रा धार्मिक जो जति कार्यहरू रहेका थिए र हाम्रो माघको 15 गते भने शुक्रदेव पनि उदय प्राप्ति हुँदैछन् अथवा आफ्नो शुक्र अस्त भएर फेरि यो उदय पनि प्राप्ति गर्दैछन् र यो उदय प्राप्ति गरेपछि पनि विशेष गरेर शुक्रको पनि कृपा हाम्रो जीवनमा रहने गर्दछ, जसको कारणले गर्दा ज्ञान, ध्यान, योग, सिद्धि, साधना यी जति जो जति क्षेत्रहरू रहेका छन्, कलाकारिता क्षेत्रहरू जो जति रहेका छन्, योग ध्यान क्षेत्रहरू जो जति रहेका छन्, यी हरेक क्षेत्रहरूमाबाट हामीलाई विशेष गरेर शुभ फल प्राप्ति गर्दछ। हाम्रो जीवनमा जीवनदायिनी ऊर्जा प्राप्ति गर्ने ग्रह सूर्यनारायण जब दाहिना हुन्छन् र सूर्यनारायणको कृपा र साथसाथै हाम्रो कुलको आशीर्वाद हामीमाथि हुन्छ भने जीवनहरूमा कसैले पनि केही बिगार्न सक्दैन। व्यक्ति ऊ अत्यन्त सफल बन्ने गर्दछ, ऊ धीर बन्दछ, ऊ निडर बन्दछ, ऊ हरेक क्षेत्रहरूमा सक्षम बन्ने गर्दछ। र यी सक्षम बन्ने पाँचवटा राशि कुन कुन रहेका छन् र यो महिना अत्यन्त पावन रहेको छ। दान पुण्य आदि कार्य गर्नाले, दान पुण्य कार्य नगर्ने व्यक्तिहरूले पनि यदि स्नान आदि कार्य गर्नाले पनि यो महिनालाई अझै पवित्रतामा बदल्न हामीले सक्दछौँ। र यी स्वस्थानी देवीलाई मनदेखि भज्ने, स्वस्थानीका व्रत कथाहरूलाई श्रवण गर्ने र शास्त्रले दिएको एउटा निर्दिष्ट अथवा शास्त्रले बताएका ज्ञानगुणका कुराहरूलाई आफूले आत्मसात गर्दै यदि अगाडि बढ्यौँ भने हाम्रो जीवन किन दुखी होला र हामी सधैँ सुखी बन्दछौँ, समृद्धि बन्दछौँ र हाम्रो जीवन भने सुखमय, आनन्दमय र भगवानको कृपा हामीमाथि अवश्यमेव बर्सिरहनेछ मित्र अनि महानुभावहरू। र अब ढिला नगरेर म राशितिर अगाडि बढ्दैछु। जुन माघको महिनामा अत्यन्त लाभ प्राप्ति गर्ने, सुनमा सुगन्ध, लाभमा लाभान्वित हुन सक्ने सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि यानि एरिस साइन। एरिस साइन अनि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि माघको महिना भने अत्यन्त सुन्दर रहेको छ। तपाईँको लागि श्री प्राप्ति गर्ने, धन प्राप्ति गर्ने, समृद्धिको उदय हुने र साथसाथै कार्य पूर्ण बन्ने र जीवनहरूमा सफलतालाई आत्मसात गरेर अगाडि बढ्न सक्ने समय भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने माघको महिनामा अत्यन्त वरदान साबित रहनेछ। सूर्यको गोचरीय फल, शुक्रको राशि अथवा शुक्रको उदय गतिले पनि तपाईँको जीवनहरूमा भरपूर आनन्दता, सुख अनि समृद्धिको अनुभूति भने अवश्यमेव दिनेछ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने हरेक कार्यहरू पूर्ण बन्दै जानेछन् भने भगवत प्रेम, भगवत कृपा भने तपाईँको जीवनहरूमा सदैव बनिरहनेछ र माघको महिना भने अनेक प्रकारका विविध कष्टहरूबाट पनि निवृत्ति प्राप्ति गर्ने शुभ समय रहेको छ मित्र अनि महानुभावहरू।
अब दोस्रो राशि कुन होला त? कुन राशिले बाजी मार्ला त? जुन माघको महिनामा अत्यन्त शुभ बन्ला, मङ्गलमय बन्ला, जुन दोस्रो राशि रहेको छ, जुन माघको महिनामा एकदम सफल बन्ने भाग्यवान ज्ञानवान राशि रहेको छ कर्कट राशि, जसलाई हामीले क्यान्सर भन्ने गर्दछौँ। जुन सबैभन्दा भाग्यमानी राशि र भाग्यमानी लग्न भनेर हामीले कर्कट राशि अनि कर्कट लग्नलाई लिने गर्दछौँ। सौम्य स्वभाव भएको, सबैसँग मिल्दो जुल्दो भाषा शैली गति सबै कुराहरूले परिपूर्णता प्राप्ति भएको राशि जुन रहेको छ कर्कट राशि। कर्कट राशिको पनि अवश्यमेव अधुरा कामहरू पूर्ण बन्दै जानेछन् भने चल अचल सम्पत्तिहरू जोड्ने र चल अचल जो सम्पत्ति कारोबार गरिरहेका क्षेत्रहरूबाट पनि जीवनहरूमा लाभ प्राप्ति गर्ने शुभ समय भने कर्कट राशि भएका व्यक्तिहरूलाई पनि नवीनतम जिन्दगी प्राप्ति गरे जस्तो समय भने अवश्यमेव रहनेछ। कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अब एउटा सूर्य बलवान भयो भने आत्मबल अवश्यमेव बढ्दछ, गरिरहेको व्यापार व्यवसायबाट राम्रो उन्नति प्राप्ति हुने गर्दछ र साथसाथै त्यस्तै गरेर कृषि व्यापार जो जति रहेका छन् नि यी हरेक क्षेत्रहरूबाट पनि तपाईँलाई सिद्धि अनि सफलता पनि अवश्यमेव प्राप्ति हुनेछ। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ भने तपाईँका धार्मिक अनि मार्मिक यात्राहरू पूर्ण सफल बन्ने योगहरू बनिरहेको छ कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब रहेको छ तेस्रो राशि रहेको छ जुन अत्यन्त शुभ रहेको छ सिंह राशि अनि लियो साइन। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि माघको महिना भने अत्यन्त शुभ बनिरहेको छ। माघको महिनामा भने शत्रु पराजय हुने, बैरी शत्रु दुश्मनहरू जो जति रहेका थिए तपाईँका प्रगति गरेको डाहा गर्ने रिस गर्ने जो व्यक्तिहरू थिए नि तिनीहरू जसरी रिस गर्थे त्यसै गरी उनीहरू अब तपाईँबाट पिछा गर्ने गर्दछन्। तपाईँ बलवान हुनुहुन्छ र कुनै न्यायिक क्षेत्रहरूमा तपाईँले न्याय प्राप्ति गर्नुभएको थिएन, तपाईँले न्याय प्राप्ति गर्दै हुनुहुन्छ र शत्रुमाथि भने छिटै विजय प्राप्ति गर्नुहुनेछ र शत्रुहरू परास्त हुनेछन् भने तपाईँमा भने सत्यको जित प्राप्ति हुने गर्दछ मित्र नि महानुभावहरू। र पढाइ लेखाइ परीक्षा प्रतियोगिता जो जति रहेका थिए ती तपाईँका एकदम राम्रो बन्नेछन्, मङ्गलमय बन्नेछन्। अनि मित्र अनि महानुभावहरू जुन सिंह राशि भएका व्यक्तिलाई पनि माघको 1 गतेबाट पनि फलीभूत हुने अत्यन्त राम्रो अनि भाग्य उदय प्राप्ति गर्ने शुभ योगहरू बनिरहेको छ जुन माघको महिना। र अब त्यस्तै गरेर अर्को अनि चौथो जुन राशि रहेको छ जुन माघको महिनामा अत्यन्त शुभ बन्ने सक्सेस बन्ने सक्सेस राशि भनेर भनिएको छ, जसलाई हामीले वृश्चिक राशि भन्ने गर्दछौँ। र वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो रहेको छ। ज्ञानवान विद्वान भन्ने राशिको सूचीमा पनि परिरहनेछ। आत्मबल पुरुषार्थ र ऊर्जा परिपूर्ण व्यक्तिहरूको जीवनमा सबैभन्दा धैर्य व्यक्तिको साथी हो भने जस्तै गरेर धीर बन्दछ, निडर बन्दछ, साहसी बन्दछ व्यक्ति, एउटा पराक्रमी बन्दछ, उद्यमशील बन्दछ। मित्र अनि महानुभावहरू वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनमा पनि आर्थिक क्षेत्र एकदम मजबुत बन्दै जानेछ, जसले तपाईँको जीवनहरूमा श्री भनेको धन प्राप्ति गर्ने योगहरू बन्दछ। कुनै पनि तपाईँको हराएको धन, फँसेको धनहरू कोही थियो भने पनि त्यो प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि कारोबारको लागि व्यक्तिहरूलाई दिएको धन थियो भने त्यो पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। र अचानक टुटेको सम्बन्ध र अचानक हराएका केही गुमेका प्रतिष्ठा अथवा गुमेका चिजहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ र नवीनतम ऊर्जा प्राप्तिको शुभ योगहरू पनि प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि विशेष गरेर बताएको कारणले गर्दा जुन वृश्चिक राशिलाई पनि एउटा वरदान साबित रहनेछ, अत्यन्त लाभ रहनेछ भने अन्तिम अनि पाँचौं जुन राशि रहेको छ मीन राशि, मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने माघको महिनामा तपाईँको लागि विजय प्राप्ति गर्ने र हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्न सक्ने समय रहेको छ। आर्थिक हिसाबले, धार्मिक हिसाबले, सामाजिक हिसाबले, साङ्गीतिक हिसाबले भन्ने हो भने हरेक क्षेत्रहरूबाट, हरेक तवरबाट र योग ध्यान सिद्धि साधनाका क्षेत्रहरूबाट पनि हेर्ने हो भने मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि माघको महिनामा पनि अत्यन्त आर्थिक क्षेत्रहरू एकदम मजबुत बन्नेछ। धार्मिकता भन्ने व्यक्तिहरूको जीवनमा उदय प्राप्ति गर्दै जानेछ भने कार्यसिद्धि र सफलताहरू जसको कारणले गर्दा मनमा शान्तिको अनुभूति र शरीरहरूमा कान्तिको अनुभूति गर्न सक्ने एउटा जुन राशि रहेको छ मीन राशिलाई पनि अत्यन्त बलशाली योगहरू, शक्तिशाली योगहरू अवश्यमेव बनिरहेका छन् भन्दै आजको यो विशेष सफल प्राप्ति गर्ने, उन्नति प्राप्ति गर्ने र जीवनमा लाभ प्राप्ति गर्ने विशेष राशि प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री।